केएमसीमा पहिलोपटक सफल कलेजो प्रत्यारोपण, आफ्नै आधा कलेजो दिएर श्रीमानलाई नयाँ जीवन दिएका दम्पती घर फर्किए। देउवाकै वडाका बिरामीको डाक्टर सुनिल शर्माले गरे नि:शुल्क उपचार। नेपाली कंग्रेसको संस्थापक नेतृत्व समूहका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माकै अगुवाईमा काठमाडौँ मेडिकल कलेजले पहिलोपटक सफल कलेजो प्रत्यारोपण सम्पन्न गरेको छ। यो नेपाली चिकित्सा क्षेत्रको लागि अर्को एक ऐतिहासिक सफलता समेत मानिएको छ, जसले देशमै कलेजो प्रत्यारोपण सम्भव छ भन्ने विश्वासले अझै बलियो बनाएको छ। केएमसीमा मृगौलाको सफल प्रत्यारोपण गराएका डडेलधुराको अमरगढी नगरपालिका 5 निवासी 40 वर्षीय प्रदीप नगरकोटीलाई उनकै 33 वर्षीय श्रीमती यशोदा कुमारी देउवाले आफ्नै आधा कलेजो दान गरेर आफ्नो श्रीमानलाई जीवन दान प्रदान गरेकी हुन्। केएमसीमा कलेजो प्रत्यारोपण गराएका नगरकोटी 12 दिनको अस्पताल बसाए पश्चात सोमबार अस्पतालबाट डिस्चार्ज भएका छन् भने उनकी श्रीमती यशोदा 6 दिन अगाडि नै अस्पतालबाट डिस्चार्ज भएकी थिइन्। केएमसीमा कलेजो प्रत्यारोपण गराउने कामको नेतृत्व गरेका डाक्टर रोशन घिमिरेले केएमसीमा कलेजो प्रत्यारोपण गर्दाको अनुभव, सरकारी प्रक्रियाबारे आफ्नो अनुभव सेयर गरेका थिए।
2012, 2012तिर हाम्रो डाक्टर प्रवीण, डाक्टर सुमन शर्मा श्रेष्ठहरूको जुन हाम्रो टिम छ, उहाँहरूको चाहिँ एउटा परिकल्पना आयो लिभर ट्रान्सप्लान्ट गर्ने भन्ने। त्यसै सन्दर्भमा 2012मा लिभर ट्रान्सप्लान्टको हामीले प्रोग्राम गरेका थियौँ। त्यसै सन्दर्भमा हाम्रो त्यति बेलाका सिइओ, पुरानो टियुको भिसी डाक्टर गोविन्द शर्माकोलाई लिभर ट्रान्सप्लान्ट पनि गरिएको थियो, जो नेपालमा त्यति बेलासम्म भर्खर भर्खर लिभर ट्रान्सप्लान्टको बारेमा सुरुवात थियो र त्यसको हाम्रो केएमसी नै त्यसको परिकल्पनाको मुख्य योजनाकार नै थियो। तर विभिन्न प्रक्रियाहरू, नियम कानुनहरू बन्दै गर्दा समयले हामीलाई चाहिँ अगाडि बढ्न दिएन, सरकारी नियमहरूले गर्दाखेरि हामीलाई गाह्रो बन्न गयो। यसै क्रममा म 2018मा इन्डिया भारतको म्याक्स हस्पिटलमा लिभर ट्रान्सप्लान्टको लागि ट्रेनिङमा गएँ, जहाँ हालसम्म 5000 जनाको liver transplant, living related liver transplant भइसकेको छ र प्रत्येक साल 400देखि 500वटा लिभिङ रिलेटेड ट्रान्सप्लान्ट हुने गर्छ। त्यहाँ गएर म 2 वर्षको ट्रेनिङ लिएर आएँ। त्यो ट्रेनिङको बेलामा मैले त्यहाँ मात्रै नेपाली 20देखि 25 जना मान्छेहरू लिभर ट्रान्सप्लान्टको लागि आएको देखेँ। त्यो देख्दाखेरि चाहिँ उहाँहरूले भोग्नु परेका अप्ठ्याराहरू, मन्त्रालयबाट पाउनुपर्ने स्वीकृतिदेखि लिएर खर्च त अलग बाटो भयो, लामो बसाइ, किन ट्रान्सप्लान्ट गरिसकेपछि तुरुन्त देशमा फिर्ता आउने स्थिति थिएन, महिनौ दिनसम्मको त्यहाँ बसाइ, यो सबै देख्दाखेरि मैले अझ त्यसलाई पत्याल गर्दाखेरि चाहिँ सालमा 40देखि 50 जना कम्तीमा पनि लिभर ट्रान्सप्लान्ट नेपालबाट बाहिर गएर गरिराख्नु भएको रहेछ। अनि यसलाई किन नेपालमा गर्न सकिँदैन त भन्ने कुरा चर्चा चलिरहेको बेलामा त्यही बखतमा हाम्रो काठमाडौँ मेडिकल कलेजको म्यानेजमेन्टको टिम चेन्ज हुनुभयो, हाम्रो डाक्टर सुनिल शर्मा सरले लिनुभयो। उहाँले नयाँ नयाँ र नौलो र चाहिँ आवश्यकता भएका कार्यक्रमहरू अगाडि बढाउने क्रममा उहाँले चाहिँ cardiac surgery, cath lab, even MRI थिएन यहाँ, एमआरआई, किडनी ट्रान्सप्लान्टको प्रोग्रामहरू जुन लिएर अगाडि आउनुभयो, त्यसमा लिभर ट्रान्सप्लान्ट पनि गरौँ भन्ने जुन हौसला दिनुभयो, त्यसैको रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ। हालसम्म 42वटा किडनी ट्रान्सप्लान्ट भइसकेको छ। त्यसमध्येमा 2जना बङ्गलादेशी पेसेन्टहरू छन् र अझ हामीले विदेशी पेसेन्टहरू गर्नलाई लामो ताती छ, तर त्यसमा कानुनी व्यवधानका कारणले हामी अड्किरहेका छौँ भन्ने मलाई जानकारी छ।
केएमसीमा मानव अङ्ग प्रत्यारोपणको अनुमति प्राप्त गर्दाको सङ्घर्ष, डाक्टरहरूको मेहनत र 33 वर्षको उमेरमा आफ्नै आधा कलेजो दिएर श्रीमानलाई नयाँ जीवन दिने यशोदाको तारिफ गर्दै कंग्रेस सांसद शर्माले चिकित्सकका समस्या र सरकारको कार्यशैलीको आलोचना गर्दै केएमसीको पछिल्लो सफलताले अब कलेजो प्रत्यारोपणकै लागि नेपाली बिरामी तेस्रो देश जानुपर्ने अवस्था अन्त्य हुने विश्वास समेत व्यक्त गरे।
यो एउटा अभूतपूर्व उपलब्धि हो र काठमाडौँ मेडिकल कलेजको निम्ति त एउटा हाम्रो यो सपना अथवा ड्रिम प्रोजेक्ट हो। हामीले आजभन्दा 5 वर्ष अगाडि, अब यो भदौ 15 गते हाम्रो 5 वर्ष पुग्छ, हामीले जब Kathmandu medical college take over गऱ्यौँ, हामीले त्यहाँदेखि प्लानिङ गरिरहेको थियौँ कि हामी अर्गान ट्रान्सप्लान्टमा जाने भनेर। र साथीहरूलाई म अझ यसको दुःखद पक्ष सुनाउन चाहन्छु। र हाम्रो प्रवीण डाक्टर साहबलाई सबै कुरा थाहा छ, हाम्रो हस्पिटल डाक्टर साहबलाई पनि थाहा छ। हामीले 2 वर्षसम्म मृगौला प्रत्यारोपण र यो कलेजोको प्रत्यारोपणको निम्ति लाइसेन्स लिने कुरामा, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट लाइसेन्स लिने कुरामा हामीले सफर गऱ्यौँ। हामीले यति दुःख भोग्यौँ, त्यो लाइसेन्स लिनको निम्ति लाग्थ्यो कि हामीलाई बेला बेला कस्तो फ्रस्ट्रेसन हुन्थ्यो भने हामी चाहिँ एकदम अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम ठुलो तस्कर, मानव तस्कर अथवा अङ्ग तस्कर जस्तो गरेर हामीलाई राज्यले व्यवहार गर्थ्यो। कयौँपल्ट मिटिङ नबोलाइदिने, मिटिङ बोलायो भने षड्यन्त्र गरेर कोरम नपुर्याइदिने, यो गर्दा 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 हामी 2 वर्षसम्म हैरानी खायौँ। अनि 2 वर्ष पश्चात जब प्रदीप पौडेलजी स्वास्थ्य मन्त्री आउनुभयो, म उहाँलाई पनि सम्झिन चाहन्छु। हुन त प्रदीपजीले भन्नुहोला, सुनिलजीले जहिले मलाई गाली गर्छन् भन्नुहोला, तर मैले इमान्दारितापूर्वक उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई हामीले भेट्यौँ, मेरो एकजना मित्र हुनुहुन्छ देव तिमसिनाजी, जो सांसद हुनुहुन्छ रौतहटबाट, नेपाली काङ्ग्रेसको तर्फबाट। उहाँलाई हामीले पटक पटक उहाँलाई भेट्यौँ, आग्रह गऱ्यौँ। मैले विश्वप्रकाशजीलाई पनि भने, उहाँले पनि प्रदीपजीलाई भनिदिनु भयो। अनि त्यस पश्चात प्रदीपजी आइसके पछाडि अङ्ग प्रत्यारोपणको एउटा स्वास्थ्य मन्त्रालयमा कमिटी हुन्छ, त्यो कमिटीको मिटिङ, इमर्जेन्सी मिटिङ कल गर्न लगाएर प्रदीप पौडेलजी आइसके पछाडि हामीलाई लाइसेन्स प्रदान गरिदिनु भयो र काठमाडौँ मेडिकल कलेजको टिम, हाम्रो म्यानेजमेन्ट, हाम्रो डाक्टर साहबहरू, नर्सेसहरू, हामी सबै यहाँ करिब करिब 2200 सङ्ख्यामा हामी यहाँ टोटल मान्छेहरू छौँ। हाम्रो तर्फबाट अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र प्रदीपजीले केही नभए पनि युट्युबमा हेर्नुहोला, तपाईँले गर्नुभएको काम हाम्रो निम्ति नभएर यस्ता दूर दराजबाट आउनुभएका गरिब बिरामीहरूका निम्ति विशेषतः त्यो काम एउटा वरदान, जीवन वरदानको निर्णय थियो, त्यो सामान्य लाइसेन्सको निर्णय थिएन। त्यस कारणले तपाईँको कारणले गर्दा आज हाम्रा डडेलधुराका, त्यो पनि हाम्रो चाहिँ पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको जिल्लाको र अझ देउबा नै हुनुहुन्छ डोनर त, उहाँ फेरि शेरबहादुर दाईको ठ्याक्कै वडाको हुनुहुँदो रहेछ। मलाई त्यति बेला गुणाकर चटो दाईले पनि भन्नुभएको थियो, अस्ति मेरो भानुजी र शेरबहादुर दाईसँग संसदीय दलमा पनि भेट भएको थियो संसदमा, त्यति बेला शेरबहादुर दाईसँग पनि यो कुरा भएको थियो डोनेसन गर्नु अगाडि, मैले तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ, र भानुजीले पनि मलाई भन्नुभएको थियो। अनि मैले यो बिरामी जब आइसक्नुभयो, आइसके पश्चात मैले गुणाकर दाईलाई भने, दाई यति दूर दराजबाट तपाईँहरू आउनुभएको छ, अब तपाईँहरूसँग हामी पैसा लिँदैनौँ, लिभर ट्रान्सप्लान्ट सामान्य खर्चले हुँदैन, तपाईँहरूले यो थाहा पाइरहनुपर्छ। लिभर ट्रान्सप्लान्ट असाध्यै महँगो विधामा पर्छ। भारतमा गएर लिभर ट्रान्सप्लान्ट गर्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँ डिस्चार्ज भएर घर आइपुग्दाखेरि 40 देखि 50 लाख आइसी पर्ला, रोशन डाक्टर साहबले भन्नुहुन्छ है। नेपालभित्र तपाईँले 25 लाखभन्दा कममा तपाईँ लिभर ट्रान्सप्लान्ट गर्न सक्नुहुन्न। तर बिरामी यहीँ हुनुहुन्छ, डोनर यहीँ हुनुहुन्छ, उहाँलाई तपाईँहरूले पछि सोध्नुहोला। मैले सुरुमै उहाँहरूलाई भनेको थिएँ, हामी काठमाडौँ मेडिकल कलेजको गेटबाट छिरेदेखि तपाईँ डिस्चार्ज भएर निस्किन्जेल भनेको अहिलेको क्षण, अब यो गेटबाट जाउन्जेलसम्म तपाईँको इन्भेस्टिगेसन, तपाईँको अपरेसनको चार्ज, तपाईँलाई क्याबिनमा राख्दाको चार्ज, डोनरलाई रिसिभरलाई क्याबिनमा राख्दाको, आइसियुमा राख्दाको, लामो समयसम्म राख्दाको हामी कुनै पनि पैसा, सुक्को पैसा हामी लिँदैनौँ। जम्मा जम्मी तपाईँहरूले गर्ने भनेको तपाईँहरूले औषधि आफूले किन्नुहोस्, सामान आफूले लिनुहोला र विदेशबाट आउने जो डाक्टरको टिम आउनुहुन्छ उहाँहरूले लिने फिस तपाईँहरूले तिरिदिनु होला, हामीलाई तिर्न भन्दिनु होला भनेर हामीले भनेपछि उहाँहरूले एग्री गर्नुभयो र उहाँहरू पूर्व प्लानिङ अनुसार चाहिँ अर्को ठाउँमा ट्रान्सप्लान्टमा गइरहनु भएको थियो। उहाँहरूले हामीमाथि भरोसा पनि गर्नुभयो, विश्वास गर्नुभयो र मैले फेरि नाम लिन चाहन्छु गुणाकर दाईहरूको कारणले, भानुजीहरूको कारणले, अनि उहाँहरूले हामीलाई ट्रस्ट गर्नुभयो अनि यहाँ ट्रान्सप्लान्ट गर्नुभयो र हामी यति खुसी छौँ। हाम्रो एउटा परिवारको सदस्य, हाम्रो आफ्नै दाई, हाम्रो आफ्नै बहिनी, हाम्रो आफ्नै छोरा भाइ भतिजाहरूको ट्रान्सप्लान्ट गरेर सफल हुँदा, सफलता प्राप्त हुँदा हामीलाई जति आत्मसन्तुष्टि हुन्थ्यो र जति आनन्द आउँथ्यो, आज त्योभन्दा पनि अझ 1% बढी पर्सेन्टमै थपेर भन्ने हो भने हामीलाई 100%मा हुन्थ्यो भने पर्सेन्टमा 100 त हाइएस्टै हो, तर अझ एक थपेर भन्दा 101% हो कि हामी खुसी छौँ। र म तपाईँहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु, यो हाम्रो मात्रै कारणले, हाम्रो डाक्टरहरूको टिमको मात्रै कारणले यो सम्भव भएको होइन। म केमा विश्वास गर्छु भने तपाईँहरूको पुर्खाहरूले पूर्वजन्ममा राम्रो धर्म गर्नुभएको कारणले तपाईँहरू सही ठाउँमा पुग्नुभयो, तपाईँहरू सही ठाउँमा पुग्नुभयो। किनभने र सही टिमले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विदेशबाट पनि इन्डियाबाट एम्समा पढ्नुभएको All India Institute of Medical साइन्सको प्रडक्ट 10औँ वर्ष के अरे चाहिँ इन्डियाको म्याक्स हस्पिटलमा सबभन्दा ठुलो ट्रान्सप्लान्ट सेन्टरमा गनिन्छ, एमोङ टप 5 नै पर्छ होला सायद इन्डियामा ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टको हिसाबले, भोल्युमको हिसाबले। त्यस्तो सेन्टरमा 8-10 वर्ष काम गरेको डाक्टर साहबहरूको टोली अनि हाम्रो यस्तो राम्रो टोली, नेपालको टप टोली, को सहयोग कोअपरेसनको कारणले गर्दाखेरि आज यो लिभर ट्रान्सप्लान्ट सफल भएको छ।
अन्तर्जातीय विवाह पारिवारिक असहयोगका बीच आफ्नै आधा कलेजो दिएर आफ्नो श्रीमानलाई नयाँ जीवन दिएकी यशोदा कुमारी देउवाले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई ठूलो बुबा शब्दले सम्बोधन गर्दै निशुल्क उपचारका लागि केएमसी र डाक्टर सुनिल शर्माको मुक्त कण्ठले प्रशंसा गर्दै आफूलाई सहयोग पुर्याउने सबैलाई धन्यवाद समेत व्यक्त गरेकी थिइन्।
केएमसी हस्पिटलमा यतिसम्म मलाई पाउँछु, सेवा सुविधा पाउँछु भने मैले नसोचेको कुरा हो। मैले धेरै स्ट्रगल गरेर मैले सङ्घर्ष गरेँ। म मेरो सानो छोरालाई त्यो हस्पिटलमा राखेर स्कुल पठाउँथेँ, फेरि एकातिर मेरो श्रीमान हुनुहुन्थ्यो। मैले धेरै दुःख कष्ट गर्दा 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 मेरो भगवान् बनेर चाहिँ गुणाकर चटक अङ्कल, मेरो अङ्कल आउनुभयो। उहाँले चाहिँ मैले सरको धेरै नाम सुनेको थिएँ, डाक्टर सुनिल शर्मा सरको। मलाई उहाँलाई भेट्ने धेरै इच्छा जागेको थियो। पछि अङ्कलसँग मैले मेरो मनको कुरा म सुनाएँ, अङ्कल मलाई सुनिल शर्मा सरसँग भेट्न धेरै मन छ भनेर। मैले अनि अङ्कलसँग कुरा राख्दाखेरि उहाँ भेटाइदिनु भयो। मैले सबै कुरा राख्दाखेरि मसँग अब त्यो ट्रान्सप्लान्ट गर्नलाई धेरै सङ्घर्ष गरेँ, पैसा पुगिरहेको थिएन। भक्तपुरको अङ्ग प्रत्यारोपणमा हामीले टोटली सबै चेक जाँच गऱ्यौँ, तर पैसाको अभावले गर्दाखेरि ट्रान्सप्लान्ट मेरो गर्नलाई अझ पनि मलाई एक हप्ताको डेट दिनुभएको थियो, पैसा चाहिँ पुगिरहेको थिएन। त्यतिखेर अनि मैले ठ्याक्कै sir doctor Sunil Sharma sir, जो मेरो भगवान् हुनुहुन्छ, जिउँदो भगवान्, उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि हाम्रो डाक्टर रोशन घिमिरे, जो मलाई हर टाइम उहाँले साथ सपोर्ट धेरै गर्नुभयो, उहाँले नै सबै कुरा मिलाएर यो अहिले चाहिँ नयाँ जीवन, मेरो बच्चाको बुवालाई नयाँ जीवन दिनमा यहाँको ओभरअल केएमसी हस्पिटलमा यति धेरै माया पाएँ। मैले धेरै हस्पिटल धाएँ यो 2 वर्ष, तर मैले यति कसैले पनि मलाई त्यति खासै मैले त्यति पाएन। तर केएमसी हस्पिटलमा आउँदाखेरि उहाँहरूको माया साथ सपोर्टले आज म मेरो श्रीमानलाई बचाउन मलाई धेरैजनाले खुट्टा तान्ने कोसिस गरे। म यति दुःखी भएर पनि मैले हिम्मत हारेन। मैले जसरी पनि मेरो श्रीमानलाई नयाँ जीवन दिनुपर्छ, मेरो श्रीमानलाई नयाँ जीवन दिएर यिनीहरूलाई देखाउनुपर्छ भन्ने मात्र कन्सेप्ट थियो मेरो। तर मलाई सब सुनमा सुगन्ध भएर डाक्टरहरूले मलाई साथ सपोर्ट गरेर आज म हजुरहरूको सामनेमा मेरो श्रीमानको कलेजो ट्रान्सप्लान्ट गरेर उहाँको नयाँ जीवन चाहिँ उहाँले पाउनु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरू सबैको ऋणी हुनेछु। मलाई सबैले सबै देश विदेश साथीभाइ सबैले सहयोग गरेर आज यो ठाउँमा पुगेको छु। मलाई मेरो ठुलो ड्याडी शेरबहादुर देउबा, भानु देउबा दाइ लगायत सम्पूर्ण डडेलधुरावासी र टोटली हाम्रो नेपालमा भएका देश विदेशका सबै दाजुभाइहरूले नै यो मेरो नयाँ जीवन, मेरो बच्चाको बुवाको नयाँ जीवन दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैलाई।
मानव अङ्ग प्रत्यारोपणमा निकै जटिल र जोखिमपूर्ण मानिने कलेजो प्रत्यारोपणमा डाक्टर रोशन घिमिरे नेतृत्वको टिमले दुईजना भारतीय विशेषज्ञ चिकित्सकको सहयोगमा केएमसीमै सफलतापूर्वक सम्पन्न हुनुले समग्र देशकै स्वास्थ्य प्रणालीको गुणस्तर र प्रविधिमा भएको प्रगतिको प्रमाण भएको काठमाडौँ मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद दाहालको भनाइ छ। डाक्टर सुनिल शर्माको पहलमा आर्थिक अवस्था निकै कमजोर रहेका नगरकोटी दम्पतिको केएमसीले निशुल्क कलेजो प्रत्यारोपण गराएको हो।